विशेष गरी यहाँहरू सबैलाई जय मसीह। म एलबी बराइली सिक्किमबाट तपाईँहरूलाई एउटा अपिल गर्न चाहन्छु। सिक्किमबाट भर्खरै सुरु भएको हार्भेस्ट टाइम्स नामक फेसबुक पेज, जसको मेन उद्देश्य रहेको छ आज हाम्रो नेपाली भाषी मण्डली साथै अन्य भाषी मण्डलीमा धेरै समयदेखि आफ्नो सेवकाई, आफ्नो मिनिस्ट्रीलाई कार्यरत गर्दै धेरै बोझ र दर्शन बोकेर आएका सिनियर सिनियर पास्टर्सगणको जीवन गवाई, उहाँहरूले गर्नुभएको अनुभव, साथै आज वर्तमान हाम्रो नेपाली भाषी मण्डलीमा हाम्रो एरियामा भएका प्रतिभाहरूलाई बाहिर ल्याउने अथवा उनीहरूलाई मण्डली समक्ष जोडाउने रहेको छ। यसर्थ सम्पूर्ण नेपाली भाषी मण्डलीले यो हार्भेस्ट टाइम नामक फेसबुक पेजलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि यहाँ भएको हरेक अपडेट्सबाट तपाईँहरू सबैजनाले आशिषको फाइदा उठाउनुहुन्छ भनेर आशा राख्दै यहाँहरूलाई यो अपिल गर्न चाहन्छु। साथै यसको युट्युब च्यानल पनि छ, तपाईँहरूले युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अनि आज सिक्किम, इन्डिया, नेपालमा मात्र होइन, जति पनि संसारभरि छरिएर बसेका नेपाली भाषी मण्डली समक्ष पुर्याउनुमा तपाईँहरूको ठुलो हात रहेको छ। तर तपाईँहरूले सहयोग गर्नुभयो भने मात्र यो कुरा हुनेछ। कृपया तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि साँच्चै नै यहाँबाट आज नेपाली भाषी मण्डलीले पक्कै पनि आशिष पाउनुहुन्छ भनेर म यहाँबाट अपिल गर्न चाहन्छु।
नमस्कार अनि जय मसीह सबैजनालाई। फेरि पनि छुट्टै प्रस्तुति लिएर तपाईँहरूको समक्षमा आइसकेको छु र तपाईँले देखिसक्नु भएको छ मसँग एकदमै बहुचर्चित कलाले निपुण भएका व्यक्ति, सबैको प्यारो भाइ एलबी बराइली हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छौँ हार्भेस्ट टाइम्समा।
धन्यवाद सबैजनालाई, जय मसीह।
हार्भेस्ट टाइम्समा तपाईँलाई हामीले बोलाएको कारण हामीले अघिबाटै तपाईँलाई बताइदिएको थियौँ अनि साथै उहाँको विषयमा हामी चर्चा परिचर्चा गर्नलाई हो। अनि सर्वप्रथम अहिले हालैमा एलबी भाइ के गर्दै हुनुहुन्छ त?
अहिले त लकडाउन छ, त्यतिकै बसी बसेछ।
अनि हामीले सुन्नमा आएको थियो भाइले फिलहाल एउटा नेपाली चलचित्रमा पनि काम गरिरहनु भएको छ भन्ने सुन्नमा आएको थियो। अनि तपाईँले त्यो विषयमा अलिकति छोटकरीमा जानकारी दिनुहोस् न।
नेपाली गोस्पल चलचित्र 2019बाटै सुरु भएको प्रोजेक्ट हो। अनि त्यसमा काम भइरहेको थियो, सुटिङको कामहरू, तर लकडाउनको कारणले गर्दा रोकिएको छ। अब सामान्य भएपछि फेरि सुरु हुने भएको छ, तर काम अब चाँडै नै आउनेछ।
एउटा गायक साथसाथै भाइलाई एउटा अभिनेताको रूपमा दर्शकले देख्नेछ, अवश्य तपाईँको फ्यान फलोवर्सहरूले पनि देख्नेछ। अनि तपाईँ त्यो विषयमा कतिको एक्साइटेड हुनुहुन्छ त?
एक्साइटेड पनि छु, डर पनि लागिरहेछ। वास्तवमा अब गीत गाउने एउटा आराधक हो म वास्तवमा, अनि प्रभुले दिएको गिफ्ट चाहिँ त्यो हो भनेर मैले आफूलाई सोच्थेँ। तर यो एउटा अपर्च्युनिटी आउँदाखेरि मैले त्यो अपर्च्युनिटीलाई नगुमाएको मात्रै वास्तवमा। अब काम गरेको छु, फेरि फर्स्ट काम हो अनि धेरै साह्रो पनि पऱ्यो। अनि अब मुभी हो, अब पब्लिकको आफ्नै एउटा ओपिनियन हुन्छ, मन पराउनु हुन्छ कि हुँदैन, अब जस्तो गीत जसरी मन पराउनु भयो त्यत्तिकै हुन्छ कि हुँदैन भन्ने डर पनि छ, एक्साइटमेन्ट पनि छ, किनभने काम एकदमै राम्रो भएको छ, मजामा आयो नि त काम गर्नु है, अनि त्यस्तै छ।
हुन्छ, तपाईँलाई शुभकामना दिन्छौँ। हामी बातलाई अगाडि बढाउनेछौँ। तपाईँलाई विदितै भएको कुरो है, हार्भेस्ट टाइम्सको एउटा दर्शन छ, जुन दर्शनलाई बोकेर हामी अघि बढिरहेका छौँ। हाम्रो इसाई जगतमा धेरै कलाकारले निपुण भएका व्यक्तिहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, जसले प्लेटफर्महरू पाउन सकिरहेको छैन अनि प्लेटफर्म पाए पनि उहाँहरूले त्यही प्रकारले आफ्नो जीवनमा सक्सेसलाई हासिल गर्न सकिरहेको छैन। सो त्यो विषयमा हामी बातचित तपाईँसँग गर्न चाहन्छौँ र तपाईँको आफ्नो कलाकारिताको क्षेत्रमा तपाईँले गर्नुभएको स्ट्रगल्स र के कस्तो तपाईँले कसरी अहिलेसम्म यो मुकाममा पुग्नुभयो भन्ने विषयमा तपाईँले केही कुरा बताइदिनुहोस् न।
फर्स्ट अफ अल सबैजनाले आफआफ्नो विचार, आफआफ्नो एउटा ड्रिमलाई राखेको हुन्छ है, म गएर यो कुरालाई गर्छु अथवा यो कुरालाई अगाडि बढाउँछु भनेर। मैले पनि त्यो एउटा इच्छालाई राखेर अगाडि बढेको कि एउटा गीत गाउने इच्छा राखेँ अनि एउटा राम्रो गीत गाउने हुन्छु भनेर सोचेँ। अनि तर सोचिसकेर सोचेर मात्रै हुँदैन, फर्स्ट कुरा। अर्को कुरा धेरैजनाकोमा यस्तो पनि भनाइ छ, विचार छ, परमेश्वरले दिनुभएको वरदान हो, परमेश्वरको वरदान हो यो, अनि परमेश्वरले दिनुभएको वरदानलाई हामीले अगाडि बढाउनुपर्छ। म चाहिँ के भन्छु भने परमेश्वरको वरदानलाई आज हामीले चिन्दैछ भने त्यसलाई तिखार्ने, त्यसलाई बनाउने पनि हामी एउटा इन्डिभिजुअल व्यक्तित्वको जिम्मेवारी बन्छ। अनि मैले पनि त्यो फिल्डलाई सिङ्गिङ फिल्डलाई अगाडि बढाउँदै गर्दाखेरि प्रार्थनासहित मेहनत गरेँ अनि अब धेरै नै मेहनत गर्नुपऱ्यो। अनि त्यस्तै प्रकारले अब अहिलेको समयमा निकै साह्रै पर्छ, तर पनि अब मान्छेलाई हेरेर होइन है, अरूले के गर्छ भनेर होइन, आफूले के गर्न सक्छु नयाँ कुरा त्यो विचार गरेर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ। अनि मेरो अनुभव पनि त्यस्तै छ।
हजुर। र अहिले त तपाईँलाई नचिन्ने व्यक्ति साह्रै बिरलै होला हाम्रो इसाई जगतमा होइन। र आउने सिङ्गर्सहरूलाई विशेष गरी तपाईँले अनि जब हामीले हार्भेस्ट टाइम्समा त्यस्तो व्यक्तिहरूलाई ल्याउँछौँ, त्यो भाइ बहिनीहरूलाई ल्याउँछौँ, अनि तपाईँले त्यो आउँदैमा उहाँहरूले चाहिँ उहाँहरू एकदमै प्लेटफर्म पाएर ठुलो भइहाल्छ भन्ने कुरा होइन है। तर तपाईँहरूले उहाँहरूलाई आउँदै गर्दा आफूलाई प्रस्तुत गर्दै गर्दा चाहिँ कस्तो प्रकारले आफूले सन्देश दिन सक्छ भन्ने कुरालाई तपाईँले भनिदिन चाहनुहुन्छ त?
त्यो प्लेटफर्मबाट चाहिँ विशेष गरी आफूले आफूलाई फर्स्ट कुरा चाहिँ नम्र बनाउने पक्षमा लाग्नुपर्छ। सेकेन्ड कुरा चाहिँ म के हुँ भन्ने कुरा होइन, तर म चाहिँ कसको कारणले यहाँ छु भन्ने कुरालाई थाहा हुनुपर्छ। अनि तेस्रो कुरा चाहिँ हामी भएको जे कुराले पनि प्रभुलाई महिमा दिनुपर्ने कुरामा फोकस हुनुपर्छ। अनि अर्को कुरा चाहिँ हामीमा भएको ज्ञानलाई अरूलाई पनि बाँड्ने है, अरूलाई पनि सेयर गर्ने त्यो कुरामा जानुपर्छ। अनि कहिले पनि मान्छेलाई हेर्नु हुँदैन, मैले अघि पनि भनेँ होइन, मान्छेको विचार विभिन्न हुन्छ, सबैको बिच जोडिन सकिँदैन, तर मान्छेले नेगेटिभ पोजिटिभ दुइटै कुरा दिन्छ, तर आफूले के गर्दैछु भन्ने कुरामा चाहिँ फोकस्ड हुनु पऱ्यो। अनि अब मलाई मान्छेले चिनोस्, यो काम गर्दा चाहिँ म पपुलर हुँ भन्ने विचार राख्नु हुँदैन। यति नै मैले यो कुरा गर्दाखेरि चाहिँ परमेश्वर मेरो कामबाट खुसी होस् भन्ने कुरा धारणा राख्नु पऱ्यो। अर्को कुरा जहिले पनि लिडर्सहरूको अनुमतिमा बस्नु पऱ्यो, अधीनमा बस्नु पऱ्यो, मेन्टर पक्रिनु पऱ्यो। अनि गीत गाउने लेख्नेहरूले विशेष गरी आफ्नो जीवनशैली, अब त्यो सबैलाई नै थाहा भएको कुरा है, जीवनशैली एकदम राम्रो राख्नु पऱ्यो, प्रभुको डरमा है, प्रार्थनामा भएर जिउनु पऱ्यो। अनि त्यसो गर्दाखेरि चाहिँ आउने जेनेरेसनले पनि त्यही कुरा नै सिकेर जाने हो। अनि हामीमा त्यो अहिले फिलहालै भइरहेको कुरा चाहिँ के छ भने कम्पिटिसनको एउटा अब प्रभाव परिरहेछ कि अब विभिन्न एउटा गीतहरू आउँछ, गीत धेरै निस्केर आएको छ जुन चाहिँ आजभन्दा 5 वर्षभन्दा अगाडि थिएन है। मैले नै गीत गाउँदाखेरि पनि कुनै सिङ्गरको गीत खोजेर गाउनु पर्थ्यो, तर अहिले प्रशस्त गीत बनिएको छ, एकदमै राम्रो कुरा, खुसीको कुरा हो। तर गीत बनिँदै गर्दाखेरि गीतको साथसाथै आज कम्पिटिसनको कुराहरू पनि आइरहेछ होइन। त्यो कुराले गर्दा चाहिँ आज मानिसहरूमा अलिकति नराम्रो प्रभाव नै पर्छ नि, किन आउने जेनेरेसन पनि त्यही माहौलमा पछि जान्छ है कम्पिटिसनमा, म राम्रो गर्छु अथवा म राम्रो गाउँछु है, म राम्रो बजाउँछु भन्ने कुरामा है, म राम्रो लेख्छु भन्ने कुरामा।
हजुरलाई काट्दै है, कम्पिटिसन प्रतिस्पर्धाको कुरा निक्लिहाल्यो नि। प्रतिस्पर्धा त जुनै क्षेत्रमा पनि हुन्छ नि है। तपाईँहरू आफू डिफ्रेन्ट सिङ्गर्स छ, आफ्नो आफ्नो स्पेसियालिटी छ होइन, कुनै केमा भर्सेटालिटी हुन्छ, धेरै कुराहरू हुन्छ। सो कम्पिटिसन र प्रभुसँगको आत्मिक जीवनलाई चाहिँ तपाईँहरूले कसरी सन्तुलित राख्नुहुन्छ त यो क्षेत्रमा त?
मेरो आफ्नो पर्सनल कुरा भन्नु भने चाहिँ मलाई प्रभुले गीत गाउन दिनुभएको छ, अनि त्यसको साथै मैले सङ्गीतलाई अलिअलि सिकेको पनि छु। अनि सङ्गीतलाई सिक्दै गर्दाखेरि सङ्गीत एउटा भास्ट सब्जेक्ट हो है, त्यहाँभित्र थुप्रो जनरहरू हुन्छ होइन। अनि मैले कुन चाहिँ फिल्डलाई पक्रेर चाहिँ अगाडि जानुपर्ने भन्ने कुरालाई बुझेर निर्णय लिएर म त्यो फिल्डमा काम गरिरहेको छु अथवा मेहनत गरिरहेको छु होइन। अनि अब त्यो एउटा आफ्नो लगनशील भइहाल्यो। र आत्मिक जीवन भन्ने कुरा चाहिँ जुन चाहिँ कुरा गर्दैछु त्यो कुरालाई नै प्रभुलाई दिनु नि होइन, अनि प्रभुलाई त्यो कुराले चाहिँ आराधना दिनु, त्यो कुरालाई महिमा दिनु भन्ने कुरा। अब कम्पिटिसन चाहिँ किन हुँदैछ भन्दाखेरि चाहिँ अहिले अब फिलहाल चाहिँ के भयो भने अब धेरै नै लेभल पनि माथि आयो नि त, म्युजिकको लेभल आयो, तर कम्पिटिसन हुँदा हुँदै पनि अब जीवनशैली ठिक भएर भयो अथवा अब साँच्चीकै प्रभुलाई आराधना दिने पाराले भयो भने त केही छैन, तर कता कता आज सेक्युलर ढाँचापट्टि पसेको जस्तो लाग्छ कति कति कुराहरू। अनि कम्पिट गरेको अरूले के गर्छ त्यसलाई डिट्टो कपी गरेको जस्तो लाग्छ। अनि धेरै जस्तो म त अहिले हतपत पोस्ट पनि गर्न छोडिदिएँ फेसबुकमा है। अनि आफूले के गरेँ मुनि टक्कै नाम मेन्सन गर्नै पर्ने कुराहरू है, त्यो नगर्नु भनेको चाहिँ होइन, आफ्नो कामलाई आफूले गर्नै पर्ने कुरा हो। तर अब त्यसले रङ इन्फ्लुएन्स हुँदैछ जस्तो लाग्छ नि म, किनभने हामी सेकुलर सिङ्गर सेकुलर फिल्डमा भएको जस्तो होइनौँ नि त, त्यो कुरालाई छोडेर आएको नि होइन। हामी जे हुन्छौँ जसरी गर्छौँ त्यो चाहिँ माथिको निर्देशनमा हो है। अनि त्यो कुरालाई अगाडि बढ्यो भने चाहिँ सायद राम्रो हुन्छ भन्ने मेरो सुझाव।
सामाजिक सञ्जालले धेरै मुख्य अभिभारहरू जस्तो निभाइरहेको छ नि होइन। अहिले ट्रेन्डिङ छ, अनलाइन आएर आर्टिस्टहरू, सिङ्गरहरू, स्पिकरहरू बोल्ने गर्छन्। अनि यसको एक्सपिरियन्स तपाईँहरूलाई पनि छ, अवश्य तपाईँहरूले पनि अनलाइनमा आएर गाउनुभयो होला है, के प्रोग्राम्सहरूमा तपाईँले पक्कै पनि भाग लिइसक्नु भएको छ। यसको नकारात्मक र सकारात्मक प्रभाव चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ तपाईँको पर्सपेक्टिभमा?
अनलाइन अहिले सेवकाईहरू चलिरहेको छ। यो समयको माग पनि हो, एउटा परिस्थितिको माग पनि हो। किनभने अब हामी यहाँबाट सही टाइममा अमेरिका पुग्न सक्दैनौँ, तर अनलाइन माध्यम कारणले गर्दा अमेरिकामा भएको नेपाली फेलोसिपमा हामीले पनि आफ्नो प्रस्तुति दिन पाइरहेको छौँ। अनि अब यो अहिले लकडाउनको टाइमलाई हेरेर भन्नु भने चाहिँ हामीले अनलाइन सेवकाईहरूद्वारा आफ्नो म्युजिकको फिल्डलाई स्टप गर्नु त परेन नि त, एटलिस्ट अनलाइनमा पनि गाइरहेका छौँ है। अनलाइनमा भए पनि आज हाम्रो भएको ब्लेसिङ्सहरूलाई अरूलाई सेयर गरिरहेको छौँ अथवा मण्डली समक्ष पुर्याइरहेको छौँ होइन। यसको नेगेटिभ साइडलाई हेर्नु हो भने चाहिँ अब भनेको जस्तो नेटवर्कको प्रब्लम अब भइरहेको छ, भनेको जस्तो नेटवर्क हुँदैन होइन। अनि धेरै मसँग पर्सनल भएको चाहिँ सबैजनाले नै लाइभ आइदिनु, सबैजनाले नै गाह्रो पठाइदिनु, सबैजनाले नै मेरोमा पनि आइदिनुहोस्। अहिले पनि त्यो धेरै मेसेज आइरहेको छ। अब सबैजनालाई बुझाउनु पनि सकिँदैन, अनि उहाँहरूले भनेको टाइममा हाम्रो यता नेटवर्कको प्रब्लम हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ कतिचोटि धेरैजनाको अब जसले अर्गनाइज गर्नुहुन्छ, जस्तै जुम फेलोसिप है, उनीहरूको पनि यस्तो भावना जान्छ कि मान्छे हेरेर मात्रै गरिदियो, अलिक भयङ्कर भयो, कतिजनाकोबाट सुने पनि मैले है। तर अब वास्तविक प्रब्लम चाहिँ के हो भन्ने कुरालाई थाहा हुँदैन। अनि त्यसले गर्दाखेरि अलिकति त्यो पनि भएको जस्तो लाग्यो है अनलाइन अब सेवकाईले गर्दाखेरि। अनि अर्को कुरा चाहिँ अनलाइन सेवकाईमा गर्दाखेरि चाहिँ के कुरा गर्नुपर्ने, के बोल्नुपर्ने, के गाउनुपर्ने त्यो हामीलाई थाहा हुनुपर्छ। किनभने मेरो फेसबुक एउटा अकाउन्ट छ, त्यहाँनिर सबै विश्वासी मात्रै छैन नि त होइन। अनि अब जति नन क्रिस्चियन साथीहरू पनि हुनुहुन्छ। अनि मैले बोल्दै गर्दा, मैले गाउँदै गर्दा विश्वासीलाई मात्रै समावेश गरेँ भने त्यसले उनीहरूको सेन्टिमेन्टलाई हर्ट हुनु पनि जान सक्छ है। अनि हामीले चाहिँ एउटा त्यो सोसियल मिडियालाई चाहिँ यस्तो खालको पाराले चलाउनु पऱ्यो कि हाम्रो सेवाकाई पनि हुने, अनि त्यहाँबाट अरूलाई पनि इन्करेज मिल्ने, उत्साह मिल्ने, तर उनीहरूलाई डिस्करेज चाहिँ हुने होइन। अनि धेरैचोटि चाहिँ यस्तो खालको कुराहरू पनि बोल्यो, कतिवटा धेरै कुराहरू यस्तोहरू पनि भयो कि जुन चाहिँ कुराले चाहिँ अझ नन क्रिस्चियनले बोल्ने है, त्यसलाई नेगेटिभली कमेन्टहरू गर्ने समान भयो। अनि त्यो कुराहरूलाई पनि हामीले सुधारमा ल्यायौँ भने चाहिँ अझै राम्रो हुन्छ है। अन्त त्यो कुरा चाहिँ आज भइरहेको छ।
दर्शकवृन्द, तपाईँले सुन्दै हुनुहुन्छ हाम्रो एलबी बराइली भाइ, जो एकदमै असल गायक हुनुहुन्छ र अघि मात्रै उहाँले भन्दै हुनुहुन्थ्यो उहाँ एउटा चलचित्रमा आफ्नो अभिनेत्रीता देखाउनु हुँदैछ, उहाँले आफ्नो एक्टिङ पार्टलाई पनि लिएर आउँदै हुनुहुन्छ। र अन्तमा एलबी भाइ, तपाईँले थ्रु हार्भेस्ट टाइम्स सम्पूर्ण हाम्रो क्रिस्चियन जगतमा के सन्देश दिन चाहनुहुन्छ, स्पेसली एमर्जिङ ट्यालेन्ट्सहरूलाई?
विशेष गरी म के भन्न चाहन्छु भने जसले पनि आफूले आफूलाई मेरोमा यो गिफ्ट छ है, मेरोमा यो ट्यालेन्ट छ अनि यो चाहिँ प्रभुबाटको हो भनेर सोच्नुहुन्छ भने फर्स्ट कुरा कमिटमेन्ट गर्नुहोस् कि यो कुराले चाहिँ म प्रभुको मात्रै आराधना गर्छु अथवा प्रभुको राज्यमा इम्प्लिमेन्ट गर्छु भनेर। सेकेन्ड कुरा पुरा प्र्याक्टिस गर्नुहोस्। अब यस्तो घटना भइरहेछ, एउटाले राम्रो गीत गाउँछ मण्डलीको कुनै भाइले अथवा कुनै बहिनीले, अनि आज मण्डलीमा कहिले पनि डिस्करेज गर्दैन पास्टर लिडर, तिम्रोमा राम्रो गाउने छ है, तिमी राम्रो गाउँछौ है, तिमी राम्रो बजाउँछौ भन्छ। तर त्यो भनिदिइसकेपछि आज हाम्रो भाइ बहिनीहरू चाहिँ ए म चाहिँ अलरेडी राम्रो रहेछ है, मलाई चाहिँ आज एप्रिसिएट गर्यो भनेर रियाज नगर्ने है, साधना नगर्ने, प्र्याक्टिस नगर्ने प्रथा भयो। आफूले आफूलाई अलिकति अब मैले चाहिँ अलिकति राम्रै गाउँदो रहेछ भने त्यसले गर्दा चाहिँ उसको पनि भएको ट्यालेन्ट, उसको त्यो गिफ्ट छ नि, त्यो चाहिँ पोलिस भएन, जुन चाहिँ लेभलमा पुग्नु पर्थ्यो पुगेन है। हाम्रो टाइममा सिक्दाखेरि धेरै गाह्रो थियो भने अहिलेको टाइममा धेरै सुविधा छ, अनलाइनबाट पनि सिक्न सकिन्छ है, टाइम म्यानेज गरेर मजाले सिक्न सकिन्छ। अहिले धेरै बुझेको छ होइन म्युजिकको लेभल। अनि कुनै पनि फिल्ड हो त्यसलाई चाहिँ धेरै साधना गर्ने है, अनि प्रभुलाई महिमा दिने, अनि नम्र हुने, अनि मेन्टर पक्रिने है। अनि अहिलेको टाइमहरूमा विशेष गरी तपाईँहरूले युट्युबलाई लिएर तपाईँले युट्युबबाट पनि सिक्न सक्नुहुन्छ। अनि म यति नै भन्न चाहन्छु, अहिलेको जुन चाहिँ लेभल छ हाम्रो म्युजिकको, त्योभन्दा चाहिँ अब आउने जेनेरेसनले अझै एक स्टेप माथि लानुपर्छ। अनि त्यो जिम्मा पनि छ उहाँहरूमा होइन। अनि किनभने दाउदले पनि यसरी भनेको छ, निपुणता साथले परमेश्वरको आराधना गर्नु। अनि सायद निपुणताको लेभल चाहिँ सायद अझै धेरै नै छ होला। अनि पक्कै छ। अनि त्यो कुरा चाहिँ आउने जेनेरेसनले अझै बढाउँदै लाने मेरो एउटा सुझाव दिन चाहन्छु।
हुन्छ, एकदमै धन्यवाद। तपाईँको बहुमूल्य समय हाम्रो लागि तपाईँले निकालिदिनु भयो। आशा गर्छौँ तपाईँको भविष्य अझै उज्जवल हुनेछ र तपाईँको जीवनबाट परमेश्वरले धेरै महिमा लिनुहुनेछ। यति बेला म बिदा लिन चाहन्छु। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हार्भेस्ट टाइम्स। Keep following.